नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय पुरुष र महिला क्रिकेट खेलाडीको नयाँ केन्द्रीय सम्झौता सार्वजनिक गरेको छ। क्यानले बुधबार सार्वजनिक गरेको नयाँ सूची अनुसार पुरुषतर्फ ग्रेड ए र बीमा समान 5, सीमा 4, डीमा 12 तथा इमर्जिङ प्लेयरमा 7 खेलाडीलाई छनौट गरेको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
केन्द्रीय सम्झौता अनुसार ग्रेड एमा कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र एरी, सन्दीप लामिछाने, सोमपाल कामी र आसिफ शेख परेका छन्। उनीहरूले मासिक जनै रु 1 लाख प्राप्त गर्नेछन्। ग्रेड बीमा करण केसी, कुशल भुर्तेल, गुलशन झा, ललित राजवंशी र अनिल शाह रहेका छन्। यी खेलाडीहरूले मासिक रु 70,000 प्राप्त गर्नेछन्। ग्रेड सीमा सन्दीप जोरा, आरिफ शेख, भीम सार्की र कुशल मल्ल रहेका छन्। उनीहरूले रु 55,000 पाउनेछन्। त्यस्तै ग्रेड डीमा सागर ढकाल, लोकेश बम, साहब आलम, आकाश चन्द, विवेक यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बसिर अहमद, प्रतीश जीसी, अविनाश बोहरा र मयन यादव रहेका छन्। उनीहरूले मासिक रु 35,000 प्राप्त गर्नेछन्। यसैगरी अर्जुन घरती, हेमन्त धामी, दिपेश कणेल, रूपेश सिंह, अर्जुन कुमाल, शुभ कंसाकार र सन्तोष यादवलाई इमर्जिङ प्लेयरमा राखिएको छ। उनीहरूले रु 25,000 प्राप्त गर्नेछन्। त्यसैगरी महिला खेलाडीहरूको नयाँ केन्द्रीय सम्झौता अनुसार 4 खेलाडीलाई ग्रेड एमा समावेश गरिएको छ, जसमा कप्तान इन्दु वर्मा, रुबिना छेत्री, सीता राणा मगर र पूजा महतो रहेका छन्। उनीहरूले मासिक 50,000 प्राप्त गर्नेछन्। ग्रेड बीमा कविता जोशी र उनले मासिक 35,000 पाउनेछन्। ग्रेड सीमा कविता कुँवर र सम्झना खड्का रहेका छन्। उनीहरूले रु 25,000 प्राप्त गर्नेछन्। त्यस्तै ग्रेड डीमा बिन्दु रावल, अलिसा कुमारी यादव, रिया शर्मा, साना प्रवीण, सीमान केसी, सावित्री धामी, रोमा थापा, ईश्वरी विष्ट, कुष्मा गुरुङ, ज्यात्निका मरासिनी, रचना कुमारी चौधरी र मनिष कुमारी उपाध्याय रहेका छन्। उनीहरूले मासिक 20,000 पाउनेछन्। उक्त केन्द्रीय सम्झौतामा रहने खेलाडीहरूको सम्झौता अवधि 6 महिनासम्म हुनेछ। 6 महिना पश्चात खेलाडीहरूको प्रदर्शनका आधारमा बाँकी र 6 महिनाको लागि खेलाडीहरूको पुनः वर्गीकरण गरी केन्द्रीय सम्झौता गर्ने क्यानले जनाएको छ।